जय गोर्खा। हाम्रा नेपालका दाजुभाइहरूले थुप्रैले भने जे एडिट गरी गरी भिडियो हाल्छस् वा गाली गर्छस् भनेर। तो मैले त उहाँहरूलाई कुनै खालको गाली गरेको थिइनँ वा उनीहरूलाई कुनै खालको अपशब्दको प्रयोग गरेको थिइनँ, तर उहाँहरूको जुन खालको अपशब्दको प्रयोग छ कमेन्टमा, त्यसले नै उहाँहरूको मानसिकतालाई दर्शाउँदैछ। जुन भएको नभएको गालीहरू गर्नुभएको छ त्यसमा उनीहरूलाई धन्यवाद। तपाईँहरू अब त्यसकै लागि सायद बनेको हुँदो रहेछ जे गाली गर्नुहुन्छ। तर म उहाँहरूलाई एउटा कुरो भन्न चाहन्छु जे हामी त इन्डियामा बसोबासो गरेर पनि नेपाली भाषालाई आदर र इज्जत गरेर बोलि नै रहेका छौँ। बाजे आमा बाबैले त्यही सिकाए, त्यही बोलिरहेका छौँ। र हिन्दी पनि आउँछ, हिन्दी नआउने होइन। कतिजनाले भन्दै थियो धोती ह्यान त्यान हिन्दीमा बोल, नेपाली किन बोल्छ भनेर। तो हिंदी, जहाँ तक हिंदी का सवाल है ना, हिंदी हमें बहुत ही अच्छी तरह से आता है क्योंकि हम हिंदी में ही पढ़ के लिख के बड़े हुए हैं और आज तक जितने भी हमारे जो दोस्त हैं वो सभी हिंदी में ही ज़्यादातर बोलते हैं। तो हिंदी के लिए हमें मत बोलिए क्योंकि हिंदी हमारा भाषा है, राष्ट्रभाषा है और हिंदी को हम आदर भी करते हैं और हिंदी में बोल भी सकते हैं। तो आपको हिंदी में सुनना इतना अच्छा लगता है तो फिर हिंदी में सुनिए। तो हिंदी में मैं ये कहना चाहूँगा, मैंने किसी भी प्रकार का आपको गाली नहीं दिया था या फिर आपको किसी भी प्रकार का हर्ट नहीं किया था। बट आप लोगों का जो कमेंट है ना, जितने भी हमारे नेपाल से है, जो हमारे जाति के एक ही वो है, तो वो लोग गाली ज़्यादा दे रहे थे, तो कमेंट में गाली दे रहे थे। अगर गाली क्या ही बात है तो हम भी गाली दे सकते हैं, लेकिन हम गाली नहीं देते क्योंकि सोशल मीडिया एक ऐसा जगह होता है, ऐसा प्लेटफॉर्म होता है जहाँ पे आप कुछ भी कहोगे या कुछ भी लिखोगे वो पूरा दुनिया को दिखाई देता है कि आप क्या लिख रहे हो, क्या बोल रहे हो, ठीक है। तो इसी प्रकार से हम गाली नहीं देते और आप गाली दे रहे हो तो उसको भी बहुत बहुत धन्यवाद आपको गाली के लिए। और दूसरी बात, मैं आज 30 इयर्स का हूँ, 30 साल। तो पैदाइश से मैं एक बार भी नेपाल नहीं गया था, लेकिन एक बार गया था पिछले साल 2018 को। तब मैंने जैसे ही काँकरे भित्ता क्रॉस किया था ना, तो सबसे पहले मैंने वहाँ का मिट्टी को छुया। दो गए थे हम, एक मेरा ही दोस्त था ललित लिम्बू है, तो दोनों गए थे। तो सबसे पहले जैसे ही गेट क्रॉस किया तो काँकरे भित्ता पे वो ज़मीन जो था ना, उसको मैंने खुद अपने हाथों से उठा के सर पे लगा के एक बार माथा टेका था और बोला था कि चलो भाई, हमारे जो पूर्वज यहाँ रहते थे तो वहाँ आए थे, इस आदर के साथ हम गए थे। लेकिन जैसे हम गए थे, वो क्या बोलते उसको, के रे तेरो दिदी बसेको ठाउँ,
पथरी।
पथरी में गए थे। वहाँ पे कुछ काम था, ऐसे जो हम बौद्धिस्ट है तो उसी काम से गए थे। तो वहाँ पे रहा मैं एक हफ्ता। लेकिन वहाँ पे जो एक हफ्ते में मेरे को दिखाई दिया, आप लोग बोलते हैं कि आप लोग को भी शरणार्थी बन के भेजेंगे या शरणार्थी हो क्या आओगे नेपाल में, लेकिन वहाँ पे जब मैं गया ना तो जो नेपाली लोग थे वो शरणार्थी एक ग्रुप है और नॉन शरणार्थी एक ग्रुप है। यानी कि शरणार्थी लोग जो है उनको एज ए नेपाली वो लोग नहीं देखते हैं और उनसे थोड़ा मतलब उनका जो लगाव कम है, उनको हीन भाव से देखते हैं। तो आप लोग अपना जो नेपाली वो भी तो नेपाली है, आप भी नेपाली हो, बट वो शरणार्थी होके आए हैं, कहीं से पलायन करके आए, तो उनको नहीं संभाल पा रहे हो और आप हमें welcome कर रहे हो कमेंट में कि आ जाओ भाई इंडिया वाले कितने भी हो। इंडिया में इतने गोरखा हैं, अगर सारे चले जाएंगे ना तो फिर नेपाल में बाढ़ आ सकता है, ठीक है। वो जिस तरह से आप लोग वो जो भूटानी शरणार्थी को ट्रीट कर रहे हो, अगर हमको ऐसा करना चाहोगे तो वो तो बिल्कुल असंभव शब्द है, क्योंकि हम ना तो सहेंगे और ना ही किसी के ऊपर आक्रामक तो होंगे नहीं, और जब कोई होगा तो हम सहने में भी नहीं, क्योंकि हम जितने भी अभी इंडिया में रह रहे हैं गोरखा लोग ना, वो तो सभी एक प्रकार से जो है फौज से जुड़े हुए आदमी है, ठीक है। तो पहले सभी के दादा परदादा या फिर पापा जो है वो फौज में डिफेंस में काम करते करते ही इधर रुके हैं। हम लोग ऐसे नहीं कि भाई चलो रोजगार के तलाश में इंडिया घुस जाए और इधर ही रुक जाए, वो वाला हम नहीं है गोरखा, ठीक है। तो हिन्दीमा धेरै दिँदा हजुरहरूलाई बुझ्नु अलिक असुविधा हुन्छ होला, त्यसैले फेरि नेपालीमा दिँदैछु, किनभने तपाईँहरूले भन्नुभएको थियो हिन्दीमा बोल्दै, हिन्दीमा बोल, तेरै भाषामा बोल बा नेपालीमा नबोल भनेर कि। र नेपालीमा चाहिँ के दिँदैछु भनेदेखि त विगत सनमा म नेपाल गएको थिएँ। त नेपाल जाँदाखेरि म जन्मेर आज 30 वर्ष भयो, म सायद 29 वर्षको उमेरमा नेपाल गएको थिएँ। काँकरे भित्ता जसरी पार भएको थियो, एकजना लिम्बू दाइ थियो, एकजना म थिएँ। त काँकरे भित्ता जसरी पार भएको थियो, सर्वप्रथम मैले त्यहाँको माटो आफ्नो निधारमा लगाएर ढोगेको थिएँ। त्यो चेक पोस्टहरू छ, एकै खेप गएँ म नेपाल। र पथरीमा गएको थिएँ। पथरीमा जाँदाखेरि के भयो भनेदेखि त त्यहाँ देखेँ मैले नेपालीहरूको बिचको जुन एउटा मनमुटाव छ, यसरी त्यो शरणार्थीहरूलाई पनि उनीहरूले आफ्नो भनेर नसोच्दो रहेछन्। तर हामी त विश्वमा भएको सबै नै गोर्खेलाई नै आफ्नो सम्झिन्छौँ। विश्वको हरेक कुनामा भएको जसले मेरो भाषा बोल्छ र जसको थर वा गोत्र हाम्रो गोर्खा सम्प्रदायमा मिल्छ उनीहरू मेरो हो, चाहे उसले हाम्रो भाषा जानोस् नजानोस्, ऊ हाम्रो हो। यो कन्सेप्टमा बाँच्यो भने चाहिँ हाम्रो सम्प्रदाय र हाम्रो समाज बाँच्नेछ। होइन यही खालको गाली गर, यही खालको त इन्डियन, त नेपाली, त भुटानिस, त अब अमेरिकन पनि हुँदैछन् हिजो आज, त कानाडियन भन्दै बाँच्ने हो भने चाहिँ त अस्तित्व हराउँछ एक दिन गएर, अरू केही।
हुँदैन। रातिको लाट कसरी हुन्छ? रातिको लाट कसरी भने कस्तो, जसरी अहिले विलुप्त हुँदैछ त हामी पनि एक दिन गएर विलुप्त हुन्छ। र म लाइभमा आएर चाहिँ आज किन कराउँदैछु वा किन चाहिँ मेरो घोक्रो फुल्याउँदैछु भन्दाखेरि नि त उनीहरूले के भन्यो भने एडिट गरी गरी भिडियो हाल्छ सर। अस्तिको एडिट किन गरेको भनेदेखि नि अस्ति म आवेगिक भएको थिएँ, बेसी मलाई एग्रेसिभ भएको थिएँ मेरो देशको बारेमा हजुरहरूले गाली गर्दाखेरि, त्यही भएर मैले त्यो बेसी जोस भएको चाहिँ मैले काटेर नर्मल नर्मल मात्रै हालिदिएको, किनभने त्यो हालेको त तपाईँहरू अझै मोबाइलै फुटाउनुहुन्थ्यो होला। र साथीहरू पनि जोड्दैछन्, आजसम्म त्यही 24 जना जोडिसक्यो, उनीहरूलाई पनि धन्यवाद दिँदै उनीहरूलाई सेयर गर्नु भन्दैछु म, किनभने नेपालको हाम्रो दाजुभाइहरूले मलाई लाइभ हेर्न चाहेका छन् कि त उनीहरू भएको ठाउँमा पुगोस् यो मेरो लाइभ भिडियो, र उनीहरूलाई म यही भन्न चाहन्छु। अनि अर्को कुरो, जुन थालमा खायो त्यो थालमा छेड गर्ने आदत हाम्रो छैन, तपाईँहरूको चाहिँ रहेछ। किनभनेदेखि आज तपाईँहरूको त्यत्रो त्यो भुइँचालो आयो कि आयो, सर्वप्रथम तपाईँहरूलाई कसले हात बढाएको थियो? इन्डियाले। हाँ, 3-4 दिनसम्म पुरा टावरै लगाएर राखिदिएको थियो म, पुरा कम्युनिकेसन फ्री। बाबा रामदेव गएका थिए पुरा खुन दिनु कि बा कि बहुत गरे, तर तपाईँहरू देख्नै हुन्न गरेको, खालि नगरेको देख्नुहुन्छ, खालि हिंसा भाव, खालि कोसित के गरौँ, झगडा कसरी गरौँ, त्यही त छ नि तपाईँहरूको मनमा होइन? झगडा गरेर समस्याको समाधान हुँदैन। विश्वमा भएको दुईवटा मात्रै हिन्दू राष्ट्र हो, एउटा नेपाल हो, एउटा इन्डिया हो, र एकअर्कालाई इज्जत गरौँ, आदर गरौँ। जसरी इन्डियाले तपाईँहरूलाई भाइ भनेर माया गर्दैछ त्यसरी नै तपाईँहरूले गर्नुहोस्। सिमानाको विवाद हुन्छ, दाजुभाइमै हुन्छ, यो म मान्छु। सिमानाको बारेमा बेसी लडाइँ कसले गर्छ भन्दा दाजुभाइले नै गर्छ, तर गर्यो भन्दैमा उहाँको ठुलो अब मान्छेहरूलाई गाली गर्नु वा त्यो मिलेन नि त। आफू प्रोटेस्ट गर्नुहोस्, जसरी आजको डेटमा हाम्रो आक्सुको दाजुहरू उहाँ प्रोटेस्ट गर्नुभएको छन् दिल्लीमा जन्तर मन्तरमा, हो त्यसरी सिस्टम पो छ त बाबु, सिस्टमले काम गर न, किन झगडा गर्छौ? किन तिमीहरूको झगडाले गर्दा इन्डियामा बस्ने गोर्खेहरूलाई हामीलाई त केही असर गर्दैन, तर जो काम गर्नु आएका छन्, जो रोजगारको लागि आएका छन्, उनीहरूलाई चाहिँ कति साह्रो पर्छ होला, त्यो सोच्नु भएको छ? जब उनीहरू राति रोडमा हिँड्छन्, ड्युटी सकेर आउँछन्, त्यतिखेर के के हेरेसमेन्ट पाउँछन् होला, त्यो सोच्नु भएको छ? खालि गर्नु पायो भने गाली गर्ने। अनि एउटाले के भन्दै थियो के अरे, नेपाली मतलब इन्डियाको बिहारीहरू वा अरू अदर बोल्नेहरू चाहिँ बोलेको छैन, नेपालीहरूलाई मात्रै चित्त दुख्दैछ वा गोर्खेहरूलाई मात्रै चित्त दुख्दैछ। बाबा तिमीहरूले भनेको उनीहरूले बुझ्नु त पर्यो, अनि पो कराउँछन् त। तिमीहरूले भन्दैछौ नेपाली भाषामा, उनीहरूले अब नेपाली भाषा बुझ्दैनन् त, हामीहरू बुझ्छौँ त हामी नै गाली गर्छौँ नि, हो कि होइन कुरो? मतलब जुन ल्याङ्ग्वेज भनिँदैछ त्यो ल्याङ्ग्वेज जसले पहिले बुझ्छ त्यसले त रिप्लाई गर्छ नि त, अनि हामीले पहिले बुझ्यौँ हामीले रिप्लाई गरौँ, हाम्रो स्ट्यान्ड त्यही छ। र मेरो चाहिँ भनाइ यही हो, तपाईँहरू नेपालमा हुनुहुन्छ, उहाँ सुखले बस्नुहोस्, शान्तिले बस्नुहोस्, कमाउनुहोस्, रमाउनुहोस्, तर हामीलाई गाली नगरी कमाउनुहोस्, हामीलाई गाली नगरी रमाउनुहोस्, किनभनेदेखि हामीले तपाईँहरूको खाइदिए जस्तो चाहिँ लाग्दैन, र तपाईँहरूले पनि हाम्रो खानु त भएको छैन, तर रोजगारको लागि चाहिँ आउनुहुन्छ, धेरै तादादमा आउनुहुन्छ, आउनुहोस्, काम गर्नुहोस्, खानुहोस्, जानुहोस्। तपाईँहरूको सङ्ख्या यहाँ बढेको हामीलाई पनि राम्रै लाग्छ, नराम्रो लाग्दैन, तर हामीलाई गाली नगरिकन, ठिक छ नि? हामीले पनि तपाईँहरूलाई गाली गरेको छैन। अनि नेपालको बारेमा कति के जान्दछस् भन्दा चाहिँ वर्तमान मलाई नेपालको मनपर्ने चाहिँ दुईजना हुनुहुन्छ, एकजना धुर्मुस भन्छन् सायद होइन, सीताराम कटेल कि के हो नाम चाहिँ त्यति जान्दिनँ, उहाँको म प्रायः हेर्दैछु। नेपाली हुनुहुन्छ भने त्यस्तो खालको नेपाली हुनुहोस् जसले आफ्नो ज्यान, आफ्नो दिल, आफ्नो मुटु, आफ्नो धड्कन दिएर नेपाल बनाउनु खोज्दैछ, त्यस्तोलाई साथ दिनुहोस्, किनभने उसले जे गर्नु खोज्दैछ नि त्यो चाहिँ हो असली नेपालीको चिनो। तिमीहरू जस्तो साला भडवाहरू जो अनलाइनमा आएर गाली गर्छौ नि अर्कालाई, त्यो होइन नेपालीको, त्यो उयो होइन। नेपालीको उयो देखाउनु छ भने धुर्मुसले गरेको काम गर्नुहोस्। म धुर्मुस भनेर मात्रै मजाले चिन्छु उहाँलाई, त्यो एक्टबाट चिनेको मैले। धुर्मुस जस्तो भएर काम गर्नुहोस्, दिनरात एक गर्नुहोस् नेपाल बनाउनुको लागि, हामीलाई इन्डियालाई गाली नगर्नु। र अर्को कुरो रबी लामिछानेज्यू, जसले अब हजुरहरू त एकदम त्यो के अरे एजेन्टहरूको भनाइमा लागेर हयमा लागेर एकदम विदेश कुदिहाल्नुहुन्छ, जे करोड करोड पैसा कमाइन्छ बा यस्तो त्यस्तो, र खाडी मुलुकमा गएर जब अभर पर्नुहुन्छ कसलाई याद गर्नुहुन्छ? रबी लामिछाने। त्यो हो नेपाली, ऊ हो नेपाली, धुर्मुस हो नेपाली। त्यो अर्को एकजना छ के अरे कुलमान घिसिङ, ऊ हो नेपाली। हो त्यस्तो हुनुहोस् न, अनि पो हामी पनि सल्युट गर्छौँ त। बसेको छ घरमा, तानेको छ, गाँजा खाएको छ, त्यो भएको नभएको अनेक थोक मादक पदार्थहरू, अनि गाली गरेको छ एकअर्कालाई दिनरात भएर। औकात चाहिँ के छ भन्दा औकात चिलिम जय गोर्खा, कहानी खतम। त्यो पाराले हुँदैन, ठिक छ नि। आइडलहरू छ नेपालमा, तिनीहरूलाई उयो गर्नुहोस्, अनुसरण गर्नुहोस्, तिनीहरूको जस्तो मनमा राख्नुहोस्। मेरो नेपाल मेरो नेपाल भनेर मात्रै हुँदैन, मेरो नेपालको लागि के गर्दैछ त्यो पनि हेर्नुपर्छ है। र नेपालमा र एउटा कुरो अनि के भन्नुभयो, अर्काको गुलाम भएको इन्डिया है, के अरे अर्काको गुलाम भएको अरे, ब्रिटिसहरूको गुलाममा तल बसेको अरे। ठिक कुरो गर्नुभयो, हामी गुलाम भएको थियौँ, 300 वर्षसम्म हामीमाथि ब्रिटिसले राज गरेको थियो।
त्यतिखेर हामीलाई थाहा भएको थियो चाहिँ आजादी भन्ने के हुन्छ, फ्रिडम is what, हामीले त्यतिखेर बुझेको थियौँ। तपाईँहरूलाई कसैले गुलाम नबनाएर हो, तपाईँहरूले आजादी के हो त्यो बुझ्नै भएको छैन। किनभने आजसम्म तपाईँहरू कसैको गुलाम त हुनुभएको छैन। त्यो यो फकटको आजादी तपाईँहरूलाई हजमै भएको छैन कि त्यो हजम हुनु पऱ्यो नि त। अनि त्यो हजम नभएर चाहिँ एकदम उखरमौलो भएको छ। हामीलाई कसैले आएर गुलाम बनाए पनि हुन्थ्यो, गुलाम बनाए पनि हुन्थ्यो होइन। र सिमानाको विवाद अब हाम्रो छेउमा बङ्गलादेश छ, पाकिस्तान छ, यता श्रीलङ्का, म्यानमार सबै चाहिँ यिनीहरू चाहिँ कहिले कराएको छैन। तपाईँहरू चाहिँ गाली गर्न थालिहाल्ने, तिनीहरूले कोही गाली गरेको छैन त गर्नुपर्छ भने डाइरेक्ट हानाहान गर्दैछ, हो त्यस्तो पो गर्नुपर्छ त। यहाँ एकजनाले के भए कमेन्ट गर्नुभयो, सुभाष चरण, तिमीहरू इन्डियाको होला, शरणार्थी होस्, तिमीहरू नेपालीको किन नबुझेको, के लेख्नु भएको अलिक बुझिनँ मजाले लेख्ने गर्ले। दाइ कुरा चाहिँ के हो भने, कुरा चाहिँ के हो भनेदेखि त भाइ रोनक बेङ्गी योङदेनले लेख्नु भएको छ, दाइ कुरा चाहिँ के हो भनेदेखि अस्ति मैले जुन एउटा भिडियो हालेको थिएँ नि त, भारत नेपालको नेपालीहरू बिचमा झगडा नहोस् भन्ने, त्यो भिडियोमा कमेन्ट एकखेप हेर ल भाइ तिमी गएर जे कस्तो कस्तो कमेन्ट गरेको छ, सायद तिनीहरूको दिदीबहिनी चेलीबेटी छैन होला, या त भए पनि तिनीहरूले सोसियल मिडियाको प्रयोग गर्दैन होला र तिनीहरूले त्यस्तो त्यस्तो शब्दहरू लेखेको छ जुन शब्द चाहिँ सहनु नसक्ने हो। म हुन त मत्तली हो, आँखा सानो छ, तर म गाली चाहिँ गर्दिनँ, किनभने सोसियल मिडिया कत्रो प्लेटफर्म हो त्यो तिनीहरूलाई थाहा छैन, त्यो गोबर गणेशहरूलाई थाहा भए त त्यस्तो गाली गर्थेन, बुझ्नुभयो नि त। जुन गालीको एगेन्स्टमा म भन्दैछु र सिमाना विवाद र नेपाली को हुन् त्यो म चिनाउँदैछु। नेपाली हुन् त त्यो सीताराम कटेल कि के रे धुर्मुस, जसले दिनरात एक गर्दैछ त्यो क्रिकेट रङ्गशाला बनाउनुमा, त्यस्तो मान्छेको सपोर्ट गर्नुहोस्। रबी लामिछाने जस्तो काम गर्नुहोस् अनि आफूलाई नेपाली भन्नुहोस्। त्यो घरमा बसेर सोसियल मिडियामा इन्डियालाई यसलाई फल्नालाई गाली गरेर कसैले नेपाली भन्दैन। अनि यहाँ एकजनाले लेख्नुभएको छ एमबीले, होइन हामी नेपाली इन्डियन गोर्खा हो कि किन नबुझेको, होइन हामी नेपाली इन्डियन गोर्खा हो। यो भाइले के लेख्नु भएको अलिक बुझेन, होइन हामी नेपाली इन्डियन गोर्खा हो, अलिक शब्द क्लियर भएन। र जति पनि नेपालबाट सक्नुहुन्छ भने जोडिनुहोस्, गाली दिनुहोस् भने अहिले अनलाइन गाली दिनुहोस्, म त्यसको रिप्लाई दिँदैछु। सुमन छेत्री पौडेल, हा हा हो दाइ त छैन होला, खै अलिक स्पष्ट रूपमा लेखिएन कि यो सर्ट फर्ममा लेखेको चाहिँ म बुझ्दिनँ, निकै मोडर्न ल्याङ्ग्वेजतिर जान्छ। र नेपालको जुन अब विदेश मन्त्रीहरू छन् वा त्यस्तो खालको ठुल्ठुलो ओहदामा छन्, उनीहरूलाई पनि रिक्वेस्ट छ, सरहरूले चाहिँ मिलाइदिनुहोस् न सिमानाको विवाद, किन जनतालाई फाल्तुमा कराउनु लागेको, जनता चाहिँ कराएर के पाउँछन्? तपाईँहरू चाहिँ त्यहाँको जति पनि ठुला ठुला नेताहरू छन्, तपाईँहरू चाहिँ के कानमा तेल लगाएर सुत्नु भएको छ? अरे सिमाना मिच्यो त मिच्यो भने गएर युनाइटेड नेसनमा कुरो गर्नुहोस्, चर्चा चलाउनुहोस्, विश्वको दरबारमा ल्याउनुहोस्, कसरी लुट्नु पाउँछ हौ सिमाना? लुट्दैन नि त, किनभने इन्डियामाथि प्रेसर दिने पनि त छ अरू। तर त्यो भन्दैमा तपाईँहरूको जनताले हाम्रो प्रधानमन्त्रीलाई, हाम्रो मन्त्रीहरूलाई एकहोरो गाली गरिराख्नु त पाउँदैन नि त, चित्त दुख्छ। अब चित्त दुख्यो भनेर भन्दा पनि फेरि अब उल्टा आफूलाई नै गाली गर्छ। र गाली गरेर मात्रै समस्याको समाधान हुँदैन। समस्याको असली समाधान चाहिँ कहाँ छ भन्दाखेरि त्यही हो, सिस्टमेटिक गर्नुपर्छ। हामी नेपाली हो, नेपाललाई इज्जत गर्न ठिक छ, नेपाललाई इज्जत गर्नुपर्छ, म पनि गर्छु भने त म नेपाललाई होइन पाकिस्तानलाई पनि इज्जत गर्छु, बङ्गलादेशलाई पनि गर्छु, जतिवटा देश छ विश्वमा सबैलाई नै गर्छु, तर अर्कालाई गाली नगरी गर्छु। इज्जत गर्नुपर्ने इज्जत। मोहन नेपाली बोल्छु बट मोहन नेपाली होइन, म इन्डियन गोर्खा हो। ठिकै हो भाइ, भाषा एउटा बोल्दैमा कुनै देशको उयो नागरिकता पाइँदैन। नेपाली कसलाई भनिन्छ भने नेपाली, नेपालको स्थायी नागरिकता जसको कार्ड छ त्यसलाई मात्रै नेपाली भनिन्छ। भन्नेलाई जस्तो हो सर, हामी सबैको रगतमा नेपाली छ। रगतमा त छैन भाइ, किनभने म चाहिँ अब यहीँ जन्मेँ, यहीँ हुर्केँ, यहीँ ठुलो भएँ र जति जे खाएँ यहीँको खाएँ। आज मलाई के अरे नेपालको राष्ट्रगीत बज्दा जति जोस आउँछ र जति देशभक्ति जाग्छ, इन्डियाको राष्ट्रगीत बज्दा त्योभन्दा बढी जोस र त्योभन्दा बढी नै आफूलाई देशभक्त महसुस गर्छु। You're right now bro. Dinesh Subedar thank you भाइ, हजुरहरूको जस्तोको सपोर्ट चाहिँ चाहिन्छ, तर यो हजुरहरूले पनि गाली चाहिँ नगरिदिनु होला। यो जुन अब हाम्रो नेपालबाट जतिजनाले पनि गालीहरू गर्छ नि भाइलाई जस्तो हो सर, ठिकै छ, राम्रो कुरो हो, सही हो दाजु। खै नेपालबाट एकजना पनि जोडियो जस्तो लागेन, कोही हुनुहुन्छ भने एउटा हाई पठाइदिनुहोस् नेपालबाट, किनभने मलाई गाली गर्नु इच्छा छ भने आज लाइभमा गर्नुहोस् कि तपाईँहरूलाई अझै मजा आउँछ। नेपाली भाषीलाई नेपाली नै भनिन्छ सर। ठिकै हो मणि कश्यपज्यू, तपाईँ ठिक कुरो गर्नुहुन्छ, राइट कुरो गर्नुहुन्छ, नेपाली भाषीलाई नेपाली नै भनिन्छ कि। तर नेपाली चाहिँ कसलाई भनिन्छ भन्दाखेरि जसरी जापानको सिटिजनलाई जापानी भनिन्छ, चाइनाको सिटिजनलाई चाइनिज भनिन्छ, इन्डियाको सिटिजनलाई इन्डियन भनिन्छ, त्यसरी भाषाले चाहिँ नेपाली छुट्याउँदैन कि सिटिजनसिपले चाहिँ नेपाली छुट्याउँछ। किन नेपाल एउटा राष्ट्र हो होइन, नेपाल एउटा देश छ, त त्यो देशको चाहे त्यो भोजपुरी बोल्ने होस् या फेरि हिन्दी बोल्ने होस् या बङ्गाली बोल्ने होस्, तर त्यसले नेपालको नागरिकता पाएको छ भने ऊ नेपाली हो। हामी त्यसरी नै इन्डियाको नागरिकता पाएको छौँ। हाम्रो भाषाले हाम्रो सिटिजनसिप छुट्याउँदैन, हाम्रो भाषाले चाहिँ हाम्रो जाति मात्रै छुट्याउँछ। र मनिष कश्यपज्यू, अरू के तपाईँलाई सोध्नु छ वा भन्नु छ भने भन्नु सक्नुहुनेछ।
धीरेन शर्मा, कहाँ के गर्नु हो दाइ, त्यस्तै हो, बुझ्दैनन् सबैले। ठिकै हो, सबैले बुझ्दैन, तर गाली चाहिँ सबैले गरे नि त भाइ। मैले यसको सबैले बुझेन भनेको छुइनँ, सबैले गाली चाहिँ गरे। जोस मोक्तान 100, तिमी नेपाली हौ सक्छौ, नेपालको इज्जत गर, सक्दैनौ जे पाए त्यही नबोल। ठिकै छ, मैले नेपाललाई गाली गरेको छुइनँ भनिरहेको छु नि त। नेपाललाई म इज्जत गर्छु र नेपाललाई तपाईँहरू पनि इज्जत गर्नुहोस्। र इज्जत कसरी गर्नुहुन्छ भने नि त, धुर्मुस भयो त्यो के अरे एकजना के अरे तैँले भन्दैथिस् नि, रबी लामिछानेज्यू भए, त्यस पछाडि हाम्रो एकजना छन् घिसिङ, के त्यो कुलमान घिसिङज्यू, त्यस्तो काम गर्नुहोस् न। भ्रष्टाचारको एगेन्स्टमा आवाज उठाउनुहोस्, तपाईँहरूकोमा जुन गरिबी छ त्यसको मिटाउने आवाज उठाउनुहोस्, जुन बाहिर देश गएर हाम्रो चेलीबेटीहरू शोषित भइरहेछन् त्यसको एगेन्स्टमा आवाज उठाउनुहोस्। त्यो पो त असली नेपाली। इन्डियालाई गाली गर्दा मात्रै असली नेपाली उयो हुन्छ होइन। सत्य कुरा गर्नुभयो भाइ दाजु, thank you. र इन्डियाको अब इन्डियामा आएर बसेको नेपालीहरूको पनि अलिकति म हालत भन्दैछु। हामी इन्डियामा बस्ने नेपालीहरू नि त, नेपाली मतलब गोर्खालीहरू। Sabita Tamang, yes right, thank you. इन्डियामा बस्ने नेपालीहरू चाहिँ कस्तो खालको छौँ भनेदेखि त, पहिले हाम्रो बाजेहरूले वा हाम्रो बाउहरूले आफूलाई नेपाली नै भनेर परिचय गर्थ्यो कि, तर त्यो भनेर परिचय गर्नु चाहिँ मिल्दैन, लजिकली चाहिँ मिल्दैन, किनभने हामी भाषा नै नेपाली बोल्छौँ, हामी तर इन्डियाको नागरिक त हो नि त, हामी इन्डियन हो। र गोर्खा चाहिँ गोर्खाली पनि नभन आफूलाई भनेर कुन चाहिँ एकजनाले पनि भनेको थिएँ। गोर्खाली चाहिँ किन भनिन्छ भने नि त, इन्डियामा जति पनि नेपालीहरू छिर्छ नि त, उनीहरू सेनाको रूपमा आउँथ्यो अगाडि, अनि सेनामा नेपाली रेजिमेन्ट छैन इन्डियामा, गोर्खा रेजिमेन्ट छ। र त्यही भएर हामी हाम्रो परिचय गोर्खा भनेर दिन्छौँ है। अनि गोर्खाको इतिहास हेर भन्दै थियो, गोर्खाको इतिहास म तपाईँहरूलाई भन्दैछु, मैले जानेसम्म भन्दैछु। गोर्खा चाहिँ कस्तो खालको हो भने पृथ्वीनारायण शाहले चाहिँ गोर्खा साम्राज्य चलाउँथ्यो अगाडि, सानो राज्य थियो, र उहाँले चाहिँ त्यो गोर्खा साम्राज्यको विस्तार गरेर नेपालको जति पनि यो सानो सानो टुक्रे राजाहरू थिए जसले आफ्नो आफ्नो उयो गरिरहेको थियो, तिनीहरूलाई सबैलाई मेटाएर एउटा बृहत्तर नेपाल चाहिँ पृथ्वीनारायण शाहले गठन गर्नुभएको। र गोर्खा भन्ने शब्दमा चाहिँ नेपालमा बस्ने अहिलेको स्थानीय राइजहरूभन्दा पनि बढी पृथ्वीनारायण शाहको चाहिँ हक छ, उहाँले चाहिँ गोर्खा साम्राज्य चलाउनुहुन्थ्यो। बङ्गलादेशीलाई पनि भाषाको आधारमा बङ्गाली भनिन्छ र पश्चिम बङ्गाललाई पनि बङ्गाली नै भनिन्छ। सर हजुरहरू भारतीय नेपाली भन्नुहोस्, तर नेपाली भाषा नेपाल संस्कृति के लेख्नुभयो अलिक बुझेन। नेपाल भाषा नेपाललाई बङ्गाली भनिन्छ, आफूलाई नेपाली नै होइन भन्नु अलिक मिल्दैन। होइन हौ मणि कश्यपज्यू, फेरि म तपाईँलाई भन्दैछु, नेपाली कसलाई भनिन्छ होइन त, जो सिटिजनसिप नेपालमा पाएको छ त्यसलाई नेपाली भनिन्छ नि त। हाम्रो त सिटिजनसिप छैन, मेरो छैन, हाम्रो परिवारको छैन, कसैको छैन, हामी कसरी नेपाली? भाषा हो, भाषा नेपाली नै भाषा बोलिन्छ, तर नेपाली भन्ने चाहिँ बेग्लै कन्सेप्ट आयो नि त। जापानिजलाई जापानी, चाइनिजलाई चाइनिज भनिन्छ, तर चाइनिज भाषा बोल्दैमा चाइनिज मान्छे त हुँदैन नि त। त्यो कन्सेप्टलाई चाहिँ अलिकति बुझ्नुहोस्। खै गाली एकजनाले पनि गरेको छैन आजसम्म, बहुत दुःख लाग्दैछ। सबैजनालाई बुझ्नुपर्छ हो, ठुलो मान्छे चुपचाप लाग्दैछ। जय गोर्खा हो, ठुलो मान्छे त चुपै त लागिरहेछ, सायद कति मालमिटर लिएको होला अब तपाईँहरूको मन्त्रीहरूले होइन, हाम्रो अब इन्डियाबाट। त्यो त अब त्यही हो, जसको लट्ठी त्यसकै भैँसी। गाली आएन त हौ, यत्रो अनलाइन बस्यो तर खोइ कसैले गाली गरेन। खोइ हिम्मत त नेपालको पो छैन जस्तो लाग्यो त हौ, गाली गर्नु हिम्मत छ भने गरौँ। म गाली त गर्दिनँ, म जस्ट देखाउन चाहन्छु जे हेर्नुहोस् यहाँ गाली अनलाइनमा गाली गर्नेहरू पनि छन् भने कोही छैनन्। र गोर्खाली भनेको मात्र नेपाली हो, धेरै नौटङ्की नगर्नुहोस्। ओ सुमन कार्कीज्यू, गोर्खाली शब्दमा नि तपाईँहरूको अधिकार चाहिँ रहे जस्तो चाहिँ मलाई लाग्दैन। किन? गोर्खाली शब्द पृथ्वीनारायण शाहले दिएको र पृथ्वीनारायण शाहले जुन राजतन्त्रमा चलाउनुहुन्थ्यो त्यो तपाईँले मास्नुभयो, त्यो दिनै तपाईँले त्यो गोर्खालीको चाहिँ पुरै बिल्डिङै गिराइदिनु भयो। त्यहाँबाट यता त अब प्रजातन्त्र आएको छ, प्रजातन्त्र आएपछि हजुरहरूको हालत के छ त्यो त थाहै छ। कि त फेरि राजतन्त्र ल्याउनुहोस् अनि चाहिँ हजुरहरूलाई गोर्खाली भनेर नै परिचय दिन्छु, किनभने तपाईँले राज शासनलाई मान्नुभएको थिएन र त राजा मान्नुभएको थियो, र त्यो राजा मारेको वर्ष नि हामीलाई इन्डियामा बस्नेहरूले पनि हामीले पनि दसैँ मानेको थियौँ है, टिका लगाएको थियौँ है, त्यति कुरो चाहिँ याद राख्नु होला। गोर्खाली भनेको नै मात्र नेपाली हो, नेपाली मात्र नेपाल राष्ट्रको होइन, भुटानको छन्, भारतका पनि छन्, नेपाल राष्ट्रका पनि छन्। ठिक छ भवानी कश्यपजी, तपाईँले ठिकै भन्नुभयो हो। यो चाहिँ कन्सेप्टमा हेर्नुपर्छ नि त, नेपाली वा गोर्खाली यो दुईवटा एउटै कोइनको एउटै ढकेको एकपट्टि र अर्कोपट्टि होइन त। एउटा ढकेको फेरि चाहिँ हेड या टेल हो, नेपाली या Gorkhali is equal to same मान्छे नै हो। तर नेपालको रैथाने जो नेपालको सिटिजन त्यसलाई चाहिँ नेपाली भनिन्छ, र जो नेपाल छोडेर अर्को राष्ट्रमा बस्छ वा अर्कोमा बस्छ त्यसलाई त नेपाली भन्नु सुहाएन नि त, मिल्दै त मिलेन। अब हामीलाई इन्डियामा आएर हामीलाई के भनिन्छ भने त आसामिस भनिन्छ, किनभने हामी आसामको सिटिजन हो है। त हामी जस्तै अब वेस्ट बेङ्गलमा बस्छौँ भने ऊ बङ्गालको भए, सिक्किममा बस्छ भने सिक्किमेली भए, त्यस्तै हो नि त। हो त्यस्तरी पो छुट्टिन्छ त। डाइरेक्ट नेपाली मैले नेपालीलाई हिंसा चाहिँ गरेको होइन, यो कुरो चाहिँ गलत बुझ्नु हुँदैछ कि म कन्सेप्ट मात्रै बुझाउनु खोज्दैछु। नेपाली कसलाई भनिन्छ? नेपाली भनिन्छ जो नेपालको सिटिजेन। हामी इन्डियन सिटिजेन हो, एज ए इन्डियन भनिन्छ विश्व दरबारमा, इन्डियाको दरबारमा आसामिस भनिन्छ र आसामको दरबारमा आएपछि हामी ओदालगुडीको, ओदालगुडीको दरबारमा आएपछि कालीखोला, त्यसरी नै घट्दै घट्दै आउँछ। अमर जिङ्छ, नेपालको विषयमा बोल्ने तिमी को हो? मैले नेपालको विषयमा के नराम्रो भने? के अरे अमर जिङ्गेसु, अहिले नै मलाई लाइभ रिप्लाई गर्नुहोस् त, मैले नेपालको बारेमा के नराम्रो भने आजसम्म? गाली गरेँ कि धम्की दिएँ कि? म तपाईँहरूको राम्रो चाहिँ देखाउँदैछु, जे यस्तो हुनुहोस् त्यस्तो हुनुहोस् भनेर। तपाईँहरूलाई नराम्रो त केही भनेको छुइनँ नि, गाली दिएँ नेपाललाई? नेपाली भाषी इन्डियन हो भाइहरू, गोर्खाली भनेर खासै चाहिँ लाई भन्छन् भाइ। गोर्खा रेजिमेन्ट पनि पहिला नेपालीलाई नै हालेर दार्जिलिङका सिक्किमकालाई हाल्न हुन् भाइ। अनि त्यो ठिकै हो, त्यही त त्यो कन्सेप्ट म मान्दैछु नि त। नेपाली र गोर्खाली के हो भनेदेखि एउटा ढकेको एकपट्टि र अर्कोपट्टि होइन त। जो नेपालमा छन् उनीहरू नेपाली हो, जो इन्डियामा छिरे उनीहरूलाई गोर्खाली भनिन्छ, जो जब सब गर्न आउँछ। तिमी तिम्रो गरी खाऊ यार नेपाली, हामी हाम्रो तरिका जिउँछौँ। यही त छ त होइन, त्यो धुर्मुस जस्तो हुनु, अलिक नेपाल राष्ट्रलाई उजु गर्नु भन्दा त त्यही हो, तिमी तिम्रो गरी खाऊ हामी हाम्रो गरी खान्छौँ होइन। हजम हुँदैन नि त राम्रो कुरा, कहाँ हजम हुन्छ त? रबी लामिछानेले बचाइ बचाइ निकाल्नुपर्छ चाहिँ तिमीहरूलाई खाडी छिर्छौ, अरू भनौँ खाडी मुल्क जानु अनि अबर पर्नु, अनि रबी लामिछानेज्यू हामी अबर पऱ्यौँ बचाउनुहोस् हामीलाई, त्यही त आउँछ नि होइन। आफू खुद सेल्फ इम्प्लोइमेन्ट गर्नु नि, सेल्फ डेभलपमेन्ट गर्नु, देशलाई उन्नतिमा लानु, प्रगतिमा लानु, अनि कसले लुट्छ तिमीहरूको माटो? फाल्तुमा यो गर्छ, धम्कीहरू दिइरहेको छ, काम पाउँदैन। अरू भन्नुहोस्, को कोलाई के के कमेन्ट गर्नु छ, लाइभमा आएको छु गर्नुहोस्, कति गाली दिनु छ के दिनु छ दिउँ। आइडिया त खट्दैन नि त होइन। Self development, self employment, self educated हौँ, अर्काको शरणमा नजाउँ, त्यो त हजम हुँदैन। आइहाल्यो आफ्नो आफ्नो ठाउँमा बस भनेर। ब्रो वेल सेकुल वेल इक्वेल, इक्वेलै हो। जय हिन्द जय गोर्खा, thank you. जसले जय हिन्द र जय गोर्खा भन्छ त्यो चाहिँ मलाई साह्रो मनपर्छ नि। ए जे एकजना हे थालाङ अर्जुन सुब्बा, वाह सुब्बाज्यू वाह, कति राम्रो शब्द लेख्नु भएको छ है, खुसी लाग्यो तपाईँलाई। तपाईँको चेलीबेटीले हेरोस् यो र दाजुको कुन बोलीहरू चाहिँ थाहा पाओस्। गोर्खाली कहाँबाट आएको ब्रदर? गोर्खालीहरू नेपालबाटै आएको हो। इन्डिया जब छिर्छन् त्यस पछाडि जुन सैन्य दस्तामा भर्ती हुन्छ नि तिनीहरूलाई गोर्खाली भनिन्छ। र गोर्खा रेजिमेन्ट इन्डिया लगायत हाम्रो के अरे इङ्ल्यान्ड र अफ्रिकामा पनि छ। पागलहरू बाबुआमा बेच के अरे बेच्ने खाते। यो खाते शब्दको अर्थ चाहिँ के हो म त्यो बुझिनँ हौ। अनि बाबुआमा बेच्ने चाहिँ नि त चलो बेच्ने व्यापारमा कुरा होइन, बाबुआमा बेच्ने होइन। जीबी रोडमा आएर हेर्नुहोस् दिल्लीमा नेपालको चेलीबेटी कति साला कुकुर हो, तिमीहरूलाई त बोल्ने हिम्मत छैन नि त, एकजनाले रोकेको छ उहाँ, साला हामी बदनाम हुँदैछौँ तिमीहरूले गर्दा। दिल्लीमा आएर हेर जीबी रोडमा कतिजना छ, यो के रे यो मान्छे? सुभाष चौलाङ्गी, पागलहरू आमा बाबु बेच्ने। हामीले त आमा बाबुलाई इज्जतै राखेको छ। दिल्लीमा आइज त, दिल्लीमा हेर गएर के छ हाल, जा 300 रुपियाँमा बिक्दैछ नेपाली चेलीबेटी। पागल साला, मलाई पागल भन्छेस् तैँले? के गर्नु रहेछस् इन्डियाको लाई? के गरेको छुइनँ, के गरेको छु त्यो मलाई थाहा छ, मेरो छेउछाउको साथीहरूलाई थाहा छ भाइ हो। त्यही हो, हिस्टोरी खोलाखोल नगर, तिमीहरू गाली गरागर नगर, गर्छौ नै भने त्यही एउटा काम गर, नेपाललाई बनाऊ, नेपाल राष्ट्रलाई बनाऊ, हामीलाई गाली नगर र त्यो उसमा भिडियो हुँदी फाल्तुको कमेन्टहरू नगर। अहिले गर के के गर्नु छ, म अहिले रिप्लाई दिन्छु। गुड मर्निङ छ स्वास्थ्यमा गोर्खे सल्युट, thank you. तपाईँलाई पनि गोर्खे सल्युट, जय गोर्खा। हो सही हो। तिमी चाहिँ को नेपाली होइन? म नेपाली होइन, म इन्डियन हो, गोर्खाली हो, इन्डियन सिटिजन गोर्खाली हो। नेपालमा भएको सिटिजनलाई नेपाली भनिन्छ। तिमी चाहिँ को नेपाली होइन? त्यही हो। जय गोर्खा जय हिन्द, thank you. जय गोर्खा जय हिन्द, यो चाहिँ मलाई बहुत खुसी लाग्ने शब्द हो। जय गोर्खा जय हिन्द, thank you. जय गोर्खा जय हिन्द जय गोर्खा, सबैलाई thank you छ। सेयर गरेर नेपालसम्म चाहिँ पुर्याउनुहोस् त, यो नेपालहरूसित म लाइभ बात मार्नु मन लाग्छ के। यमुन कश्यप अधिकारी, मेरो मनको कुरा गरिदिनु भयो, खुसी लाग्यो, जय गोर्खाली, thank you. Prem Sampang family इन्डियाबाट निकाल्छ अरे, अनि हामी नेपाल इन्डियाबाट कसैले निकाल्दैन, इन्डिया एउटा सार्वभौम राष्ट्र हो र जुन दिन इन्डियाबाट निकाल्ने कुरो गर्छ त्यो दिन हाम्रो खुकुरी बोल्छ, हामी बोल्दैन, ठिक छ नि। जुन दिन इन्डियाबाट कुनै हालतमा पनि निकाल्नु खोज्छ नि, 25 लाख कि 30 लाख कति छौँ हाम्रो टोटल बजेट, र ज्यादातर हाम्रो अलिकति यङ्स्टरहरू नै छ र खुकुरी हाम्रो बोल्छ जुन दिन इन्डियाबाट निकाल्ने कुरो गर्छ। र इन्डियाबाट निकाल्ने कुरो कहिले गर्दैन, त्यो नभएको कुरो। र सायद सिटिजनसिप बिल एमेन्डमेन्ट पास भयो भने क्याब आउँदैछ, त्यो पास भयो भने त हाम्रो जतिजना पनि 71 भन्दा पछि आएको छन् सायद उनीहरूको पनि एक खालको यो हुन्छ। र इन्डियाले अहिले अब जुन क्याब पास गर्नु खोज्दैछ त्यसले थुप्रै जनजातिहरूलाई राम्रो बाटोमा लान्छ भन्ने मेरो आशा छ। सही कुरा गर्नुभयो साथी, किन फोहोर बोल्छौ यार? मैले कहिले फोहोर बोलेँ दाजु?
भान्जा बाबु, मैले फोहोर त कहिले बोलिनँ, बेला बेला रिस उठ्ने कुरो गर्छ, पहिले तिमीहरू भन्छौ हामीलाई आमा बाउ बेच्ने, त्यस पछाडि त कुरो बुझाउनु पऱ्यो नि त तिमीहरूको चाहिँ को को कहाँ कहाँ बिकेको छ भनेर। इन्डियन जय गोर्खा गुड ब्रदर, त गोर्खाली हुँदै होइनस्? होइन, सर्टिफिकेट चाहिँदैन हजुरहरूबाट, हामीहरू अलरेडी गोर्खा डोमिसाइल सोमिसाइल बनाएर आधीभन्दा बढी हाम्रो लाठेहरू त छिरिसकेका छन् सेनामा, हजुरहरूले सर्टिफिकेट दिनु पर्दैन। भन मुला म नेपाली हो। ठिक छ नेपाली दाई, नमस्कार छ नेपाली दाईलाई। उहाँलाई यही भन्छु, कामै गर्नु छ भने धुर्मुसले जस्तो, रबी लामिछानेले जस्तो, कुलमान घिसिङले जस्तो गर्नुहोस्, फाल्तुमा एकाअर्काको हल्ला गरेर केही फाइदा छैन। सही कुरा भाइ, नेपालको लागि राम्रो गरी भन् भाइ, thank you. Basnet किशोर भन्दैछु, बुझाउँदैछु उहाँहरूलाई, तपाईँहरूले चाहिँ सेयर गरेर पुर्याइदिनुहोस् न। म लाइभ बात गर्नु चाहँदैछु कि लाइभमा उनीहरूले गाली गर्नेहरू त मलाई गरोस्। सेवारो वेल एन्ड वेल ब्रदर, सेवारो फ्याफुल्ला जय गोर्खा भन्नुहोस्। Vijay Sharma Jay Gorkha, thank you. Prema Tamang watch, Rupesh Yonjan, I just love all the Nepali भाइ, इङ्ग्लिसबाट दिनुभएको छ, ठिकै छ। We can not fight with each other, त्यही त भन्दैछु त म, हामी एकअर्कासित झगडा गर्नु हुँदैन होइन, एकअर्कालाई इज्जत गर्नुपर्छ, आदर गर्नुपर्छ। आज नेपालबाट जो रोजगारको तलासमा इन्डिया आउँछन् उनीहरू अभर पऱ्यो भने हामीले मद्दत गर्नुपर्छ, हामी अभर पऱ्यो भने उनीहरूले मद्दत गर्नुपर्छ, त्यसरी पो चल्नुपर्छ त हौ। विश्व ठुलो छ, 9 ट्रिलियनभन्दा बढी मान्छेको बिचमा हाम्रो यत्रो प्रजाति छ, लगभग 4 करोड कि 5 करोड छौँ, त्यही पनि यस्तो हो भने त कसरी हुन्छ र? You guys deserve respect, thank you. Bhutia भान्जा बाबु फोहोर नबोल नेपालीहरूलाई, मैले कसैलाई फोहोर बोलेको छुइनँ। रिजिङ शेर्पा गुड जब। र नेपालबाट अरू कोही जोड्नु भएको छ भने कमेन्ट गरिदिनु होला। मणि कश्यपज्यू हजुर लाइभमा हुनुहुन्छ भने हजुरले पनि केही कमेन्ट गरिदिनु होला, हजुर सायद नेपालबाटै हुनुहुन्छ होइन। मणि कश्यपज्यू सुन्नु हुँदैछ? र मार्था खालिङ राई गुड जब दादा। दामु इन्डियनको धोतीहरूलाई के अरे सखाप पार्यो यार नेपालमा अरे। यही त छ त, इन्डियाको धोतीहरू भनौँ के भनौँ, हामीले नेपालीलाई के भन्नु अब। तपाईँहरूले त धोती पनि लाउनु हुँदैन, दाउरा सुरुवाल हामी पनि लगाइहाल्छौँ भने त्यहाँबाट तपाईँहरूलाई त गाली गर्ने बाटै रहेन होइन। हाम्रो धोती चाहिँ अहिले लाउँदैनन् कि, अगाडि चाहिँ लाउँथे, गान्धीजीहरूले यिनीहरूले लाउँथे। कसले लाउँथे भनेर देखाउँ भने नि त यहाँ छन् हाम्रो देशको महापुरुषहरू, यी they are the leaders of India, जसले चाहिँ भारतको आजादीमा बहुत ठुलो योगदान गरे। उहाँहरूले चाहिँ अब अगाडि लाउँथे, खादीको वस्त्रहरू लाउँथे, तर अहिले हामीले चाहिँ त्यति लाइँदैन यङ्स्टरहरूले। लिएर इन्सरा काफी छ, नेपालकोलाई गाली नदेऊ। मैले गाली दिएको छुइनँ आजसम्म, बुझाउँदैछु, वास्तविक कुरोहरू बुझाउँदैछु। म गाली दिन्न, म गाली दिनुको लागि आएको होइन। जय महाकाली आयो गोर्खाली, thank you. यो हाम्रो एकदम ठुलो नारा छ, जय महाकाली आयो गोर्खाली। फेरि के छ, जय हिन्द जय गोर्खा दादा, thank you. Ganga Chhetri जय हिन्द जय गोर्खा। छौँ इन्डियामा 300 वर्ष भयो भनौँ न, इन्डियामा अब गोर्खाहरूले चाहिँ सेवा दिएको र गोर्खाहरू बस्नु थालेको। घिसिङ बाबु कान्छा दामी दामी छ दादा। इन्डियाकोलाई चाहिँ योले छुँदैन पनि। जय गोर्खा, thank you, जय गोर्खा। खै त नेपालबाट अरू छैन गाली गर्नेहरू, गर्नुहोस् गर्नुहोस्, म अनलाइन छु अहिले, बहुत टाइम छ, भात सात खाएर आएको छु। सञ्जीव तामाङ जय हिन्द, thank you, जय हिन्द भाइ। I'm Gung, thanks brother, wonderful set, Jai Hind, thank you. र उन्नति नै प्रगति नै गर्नु छ भने यति गर्नुहोस्, नेपाललाई उन्नत गर्नुहोस्, नेपाल राष्ट्रको भएर काम गर्नुहोस्, त्यहाँ जति पनि अब त्यस्तो सामाजिक वस्तुहरू छ त्यसलाई आफै बनाउनुहोस्, सरकारको मात्रै आश नगर्नुहोस् र त्यसरी नै हजुरहरू आग बढ्नुहोस् र एक दिन विश्वले हजुरहरूलाई सलाम ठोकोस्। मेरो तर्फबाट त यही इच्छा छ, हामी पनि भन्नु सकौँ ऊ त्यो हाम्रो नेपाल, ऊ त्यो हाम्रो सुन्दर नेपाल, हाम्रो बाजेहरू चाहिँ त्यहाँबाट आएको है भनेर है। अहिले जसरी सगरमाथाले गर्दा विश्वमा नेपाललाई चिनिन्छ हो त्यसरी हजुरहरूको प्रगतिले नै चिनोस् नेपाललाई, हजुरहरूको उन्नतिले चिनोस्, हजुरहरूको शिक्षाले चिनोस्, हजुरहरूको राम्रो स्वास्थ्यले चिनोस्। हो त्यस्तै छ हाम्रो चाहिँ भनाइ इन्डियन गोर्खाहरूको चाहिँ। तर हजुरहरूले हामीलाई गाली गर्दा वा त्यो गर्दा हामी चाहिँ हजुरहरूको नराम्रो चाहने चाहिँ होइन। नेपालको मान्छे हो भनेर परिचय दिनु पर्यो नि, नवङ छेत्रीले दिएको छ। म नेपालको होइन त म किन नेपालको भनेर परिचय दिन्छु? विकास चुप, ठिकै हो विकास, सञ्जीव तामाङले विकासलाई सायद चुप भन्नुभएको छ। चाहिँदो विषयमा कुरा गर दाजु, रूपक तामाङ। विषय त चाहिँदै हो भाइ, नेपाललाई बनाऊ भन्दैछु कि नराम्रो विषय हो यो, विषय नै मन पर्नु छोडो, नेपालको उन्नतिको विषय नै मन पर्नु छोडो भने चाहिँ म सक्दिनँ है भन्नु।